नमस्कार, विशेष सन्दर्भमा यहाँलाई स्वागत छ। म धर्मराज भट्ट। आज मसँग हुनुहुन्छ हरिप्रसाद कटेल, उहाँ अधिवक्ता हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गरिएको जो संवैधानिक परिषदको निर्णय छ, यसले विभिन्न तहका बहसहरू सिर्जना गरिरहेको छ। खास गरी हरेक क्षेत्रमा क्रमभङ्गता भन्ने शब्द प्रयोग भइरहेका बेलामा अदालतको सन्दर्भमा पनि त्यो क्रमभङ्गता भयो कि भन्ने कोणबाट न्यायिक क्षेत्रमा एउटा तरङ्ग सृजना गरेको अवस्था छ। यो निर्णयलाई कुन कोणबाट टिप्पणी गर्ने?
अब यो शब्दावली तपाईँले भनेको क्रमभङ्ग, यो क्रमभङ्ग दुईटा अवस्थामा क्रमभङ्ग हुन्छ। एउटा राम्रो भइरहेको चिजवस्तुको अवस्था नराम्रोतर्फ उन्मुख गराइयो भने त्यस बेला पनि क्रमभङ्गै हो, राम्रोबाट नराम्रोतर्फको क्रमभङ्गता। अर्को नराम्रो भइरहेका अवस्थामा चाहिँ राम्रोतर्फ उन्मुख भयो भने पनि त्यो क्रमभङ्ग नै हो। यहाँ अहिले तपाईँले सोधेको पक्कै पनि नराम्रो भइरहेको अवस्थाबाट राम्रोतर्फको क्रमभङ्गताको सेन्सबाट, सन्दर्भबाट सोधे जस्तो लाग्छ मलाई। अब समग्र यो विगतका न्याय प्रणालीमा देखिएका तमाम विकृति, विसङ्गति, भ्रष्टाचार, त्यो देखिएका, सुनिएका र क्रिस्टल क्लिन नागरिकहरूको र खास गरी त्योसँग सम्बद्ध रहेका कानुन व्यवसायीहरूले पटक पटक बोलेका भनेका कुराहरूलाई आधार मान्ने हो भनेदेखि अब त्यो विकृति विसङ्गति त थियो न्यायालयभित्र। अब त्यो विकृति विसङ्गतिलाई अन्त्य गर्ने एउटा तपाईँको लिडरसिप को हो त भन्दा प्रधान न्यायाधीश हो। यो प्रधान न्यायाधीशको अहिले भएको नियुक्ति चाहिँ परम्परागत रूपमा ट्रेडिसनल्ली जसरी मर्यादा क्रमको आधारमा होइन, मेरिट बेसलाई भन्दा पनि मर्यादा क्रमको आधारमा जो सिनियर छ त्यसलाई चाहिँ सिनियर मस्टलाई चाहिँ प्रायोरिटी दिने तरिकाको जुन एउटा परम्परा थियो, त्यो परम्परालाई तोडेर चौथो वरीयताको मान्छेलाई अहिले सम्मानित पदमा, सम्माननीय प्रधान न्यायाधीशको पदमा जुन नियुक्ति गरिएको छ, यसबाट चाहिँ यो कुनै उद्देश्य नराखिकन त्यत्तिकै विम्स एन्ड फ्यान्सी भन्छ नि, अब त्यत्तिकै मात्रै चाहिँ यो गरिएको होइन कि भन्ने आम नागरिकहरूको एउटा बुझाइ छ, अन्डरस्ट्यान्डिङ छ। अब कुनै उद्देश्य राखेर भनेको नराम्रो भइरहेको अवस्थाबाट अगाडि मैले पृष्ठभूमिमा भनेको तमाम देखिएका विकृति विसङ्गति, तपाईँको बेन्च सपिङ गरिदिनेदेखि लिएर मुद्दामा सेटिङ गरिदिनेदेखि लिएर यी सारा सारा विकृतिको अन्त्य गर्न चाहिँ अदालतमा, न्यायालयमा चाहिँ एउटा लिडरसिप फरक ढङ्गले ल्याउनुपर्छ र फरक चरित्रको, फरक ढङ्गको, फरक क्वालिटीको मान्छे हुनुपर्छ भन्ने उद्देश्य राखेर ल्याइएको सम्मको हदमा चाहिँ यो क्रमभङ्ग नै मान्नुपर्ने हुन्छ। भट्टजी,
त्यसो हो भन्ने चाहिँ तपाईँलाई लाग्छ?
प्रक्रियामा भन्दा पनि परिणाममा विश्वास गर्नुपर्ने हुन्छ। परिणाम आइसकेको छैन। अब धेरै अगाडिका के के न गर्छु भनेर आएका मान्छेहरूले पनि पछि परिणाम भने जस्तो गरी आशातीत रूपमा चाहिँ परिणाम चाहिँ उत्पादन गर्न सकेनन्। अब त्यस्तै नहोस् भन्ने कामना हो। अब त्यस्तो भएन र अहिले नागरिकहरूले पनि एउटा अपेक्षा गरेको छ, जस्तै राजनीतिक रूपमा पनि विगत करिब करिब 38 वर्षदेखि एउटा एकछत्र शासन सत्तामा रहेका दल र ती दलका नेताहरू चाहिँ मतदानबाट नै है, जनमतबाट नै बाहिरिएर अर्को नयाँ जनमतले चाहिँ नयाँ राजनीतिक दल र राजनीतिक सिद्धान्तका मान्छेहरूले ल्याइरहेको परिप्रेक्ष्यमा र अहिले अब जस्तै बालेनको प्रधानमन्त्रीको कुरा गर्दाखेरि केही कुराहरू पोजिटिभ देखिन्छ है, केही कुराहरू पोजिटिभ देखिन्छ।
दुईवटा तथ्य र परिवेशलाई एकचोटि रिलेट गरेर हेरौँ।
हजुर,
पहिले चाहिँ यो वरिष्ठताको सन्दर्भमा वरिष्ठ न्यायाधीश कसलाई बनाउने भनेर न्यायाधीश बनाउनेदेखि नै त्यसलाई वरिष्ठ बनाउने गरी ल्याइन्थ्यो भनेर भनिन्छ।
हजुर, हजुर, हजुर,
र यसपटक चाहिँ एक नम्बर यदि अयोग्य हुन् भने कार्य सम्पादनकै आधारमा 2 नम्बर 3 नम्बरको परीक्षण गर्न सकिन्थ्यो। सिधै 4 नम्बरमा जाँदाखेरि त्यो पनि कतै अर्को किसिमको योग्यताका आधारमा नियुक्त गर्ने भनेर त्यसमा कार्यपालिका हाबी हुन खोज्ने खालको निर्णयमा यो जान्छ कि भन्ने कुरा अर्को। र अर्को चाहिँ हामीले दुई तिहाईको सरकार पाए पनि सत्ता हाम्रो छैन भनेर केही दिन अघि मात्र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले दिएको अभिव्यक्ति। यी तीनवटा विषयवस्तुलाई कसरी हेर्ने?
बहुत सान्दर्भिक, एकदमै नागरिकहरूले सोचिरहेको। अहिले तपाईँले प्रयोग गरेका शब्दावली नै मनमनमा अर्थात् मुखमा प्रयोग गरेर मान्छेले यो कुरा सोचिरहेका छन् कि छैनन् थाहा छैन, तर त्यसको भावार्थ चाहिँ तपाईँले प्रयोग गरेका शब्दावलीबाट जेनेरेट हुने जे भावार्थ हो त्यही भावार्थमा चाहिँ मान्छेहरूले यो कुरा सोचिरहेका छन्। तपाईँले मूलभूत रूपमा तीनवटा कुरा गर्नुभयो।
न्यायाधीशको नियुक्ति वा प्रधान न्यायाधीश को बनाउने भन्ने कुरा प्रधान न्यायाधीश नियुक्ति गर्ने समयमा होइन कि त्योभन्दा धेरै अगाडि नै न्यायाधीश बनाउँदाखेरि नै यो मान्छेको कार्यवधि त्यो बेलासम्ममा पुग्छ प्रधान न्यायाधीश बन्नको लागि, त्यसैले त्यसलाई बनाउनु पर्छ भन्ने आधारबाट वरिष्ठताको रोल क्रम त्यसबेलै निर्धारण गरेर न्यायाधीश नियुक्ति गर्ने समयमा नै निर्धारण गरेर भनेको प्रिडिटर्मिनेसन हो, प्रिडिटर्मिनेसन, टाइमको डिटर्मिनेसन, त्यो व्यक्ति पात्र जो हो प्रधान न्यायाधीश बनाउनु पर्ने त्यो पात्रको डिटर्मिनेसन गरेर त्यसरी ल्याउने चलनको जुन तपाईँले सन्दर्भ उठान गर्नुभयो त्यो सोह्रै आना 100% सत्य हो।
हो, कसलाई कुन समयमा ल्याउने भन्ने
अहिलेसम्म भएको परम्परा त्यही नै हो। अपवाद काहीँ केही भयो भनेदेखि अर्को कुरा हो, त्यो अपवादहरू पनि मलाई नै थाहा छ, तर त्योदेखि बाहेक त्यो अपवाद भएको भनेको चाहिँ के हो भन्दाखेरि काकताली परिदियो कि उहाँहरूले भने जस्तो भइदिएन होइन, र अपवाद हुन गयो। तर तपाईँले भनेको सन्दर्भ त्यो ठिक हो। अर्को कुरा तपाईँले त्यहीसँग जोडेर के भनिदिनु भयो भन्दाखेरि एकबाट सिधै चारको जुन कुरा छ यो पनि त कुनै अभिष्ट राखेर पो ल्याइएको हो कि।
एकबाट सिधै चार।
जसरी पहिलाको परम्परामा चाहिँ पहिल्यै निर्धारण गरिन्थ्यो, प्रिडिटर्माइन गरिन्थ्यो कि यो व्यक्ति चाहिँ मेरो खल्तीबाट त्यहाँ गयो भनेदेखि मेरो काम गरिदिन्छ अर्थात् मलाई संरक्षण गरिदिन्छ, त्यो अपराधको संरक्षण गर्दैला वा उहाँको अनुकूलतामा व्याख्या गर्दैला, कानुनको व्याख्या गर्दैला, मुद्दाको व्याख्या गर्दैला भन्ने सेन्सबाट जसरी ल्याइन्थ्यो, अहिले एकबाट एकैचोटि चार जाँदाखेरि त्यो पनि त त्यही इन्टेन्सनबाट कुनै न कुनै दूषित नियत भन्छौँ नि हामी, कुनै न कुनै दूषित नियत प्रकट गरेर ल्याइएको हो कि भन्ने मान्छेहरूको जुन आशंका छ, त्यसमा म तपाईँलाई एउटा कुरा के भनिदिउँ भन्दाखेरि यो होइन भन्ने, यो चाहिँ कुरा होइन भन्ने कहाँबाट देखिन्छ भन्दा
ओके,
एकबाट चारमा जाने कुरालाई अहिले ल्याएको अध्यादेशबाट एकबाट चारमा जाने बाटो खुलाइएको।
हो,
बाटो चाहिँ कहाँ खुल्यो त एकबाट चारमा जाने भन्दाखेरि अध्यादेशले बाटो खुलाएको छ होइन।
बलशाली बनाएर प्रधानमन्त्रीलाई
त्यो अध्यादेशले बलशाली बनाइदिएको छ, जसले अहिलेको चारलाई चाहिँ प्रधान न्यायाधीशमा सिफारिस गरेको छ।
भीष्मराज आङदेम्बेको भनाइ मान्ने हो भने त्यहाँ उहाँको नाम ल्याइएको थियो, यो प्रस्ताव हो, हाम्रो प्रस्ताव यो हो, यसमा अब के छ र धेरै कुरा गर्नुपर्ने, सिग्नेचर गरौँ जाउँ भनेर भन्नुभएको थियो र यो हुँदैन, यो त रोलक्रम अनुसार जानुपर्छ भनिसकेपछि 2 घन्टासम्म उहाँहरूको वाद विवाद परेछ।
हजुर, त्यो समय चाहिँ देखिन्छ त्यस्तो। हिजोको त्यो फेसबुक यो सामाजिक सञ्जालहरूमा चाहिँ पहिला अर्काको नाम आइरहेको, पछि एकाएक चाहिँ भेरी फ्ल्याटली अर्कै पात्रको नाम आउँदाखेरि चाहिँ त्यो अहिले तपाईँले भनेको कुरा ठ्याक्कै मिल्न जान्छ, त्यस्तो भएको होला।
5 बजेदेखि बैठक सुरु भयो।
अब म त्यो तपाईँको त्यो एकबाट चारमा जाने इन्टेन्सन चाहिँ के हो, त्यो पनि चाहिँ गलत इन्टेन्सनबाट, गलत नियतबाट, दूषित मनसायबाट नै यो गरिएको हो कि भन्दाखेरि म तपाईँलाई कहाँ जोड्दै थिएँ भने अध्यादेशमा जोड्दै थिएँ।
ओके,
अध्यादेशमा यहाँ अहिले कतिले के भन्यो भन्दाखेरि यो मर्यादा क्रमलाई तोडेर मेरिटोक्रेसीमा चाहिँ मेरिट बेसमा चाहिँ ल्याउने कुरा जहाँसम्म छ यो ठिक छैन भन्ने खालको कुरा धेरैको छ। त्यो अध्यादेशमा अहिले एकबाट चारजनाको लागि जुन प्रावधान उल्लेख गरिएको छ त्यसमा मेरिटोक्रेसीको पनि व्याख्या छैन, यो मेरिट बेसमा पनि होइन है।
छैन,
अनि यही पात्र हुन्छ भन्ने किसिमको इन्डिकेसन पनि काहीँ कतैबाट त्यो अध्यादेशमा देखिँदैन है, त्यो अध्यादेशको जुन कानुन छ त्यसमा देखिँदैन। मात्र के छ त्यहाँको के छ भन्दाखेरि पात्रको हो नि भन्ने इन्डिकेसन छैन, त्यहाँ एउटा कुराको इन्डिकेसन छ। त्यो इन्डिकेसन के हो भन्दाखेरि 6 मध्ये 3ले नियुक्ति गर्न पाउने, 3मा पनि प्राइम मिनिस्टर is essential भनेको अध्यक्ष एसेन्सियल, प्राइम मिनिस्टर संवैधानिक परिषदको अध्यक्ष हुन्छ। प्राइम मिनिस्टर अर्थात् संवैधानिक परिषदको अध्यक्ष चाहिँ अरू 5 भए पनि नसक्ने, त्यहाँ पहिला बहुमत र अल्पमतको कुरा हुन्थ्यो होइन, 5जना भएर पनि प्रधानमन्त्रीले नो भनिसकेपछि त्यहाँ भिट्टो पावर भन्छौँ हामी कानुनको भाषामा, त्यहाँ भिट्टो पावर प्रयोग गर्ने प्रिरोगेटिभ राइट्स अध्यक्षलाई डिजर्भ गराएर ल्याइएको छ। अब म तपाईँले भनेको एउटा त्यो सेन्समा जान्छु, यी अहिलेका संवैधानिक परिषदका अध्यक्ष अर्थात् प्रधानमन्त्री बालेन शाह कानुनको विद्यार्थी पनि होइनन्। यो कानुनी क्षेत्रमा कहाँ कस्तो के भइरहेको छ भन्ने कुरा ती सारा विगतका लामो समयदेखिका तानाबुनाको बारेमा पनि मलाई how far I know है, त्यति धेरै जानकारी उहाँले राख्नुहुन्न, मतलब गर्ने मान्छे पनि होइन।
मतलब गर्ने मान्छे पनि होइनन् अहिलेसम्म जे देखिँदैछ।
अनि अर्को कुरा, कुन पात्र अहिले भइरहेका न्यायाधीशहरूमा कुन पात्र कस्तो छ भन्ने कुराको पनि भलिभाँति ज्ञान छैन उहाँलाई, त्यत्रो धेरै ज्ञान छैन। त्यो सन्दर्भबाट मैले हेर्दाखेरि उहाँको नियत भनेको राम्रो गरौँ, कसले राम्रो गर्छ त भन्दाखेरि एउटा मेरिटोक्रेसी कानुनमा होइन, उहाँलाई मेरिटोक्रेसीको इन्फर्मेसन के दियो भन्दाखेरि अहिलेसम्म मुद्दा सबभन्दा बढी कसले हेरेको छ भन्दाखेरि उहाँले हेरेको छ होइन। अब यहाँ फेरि मलाई कसैले न कसैले त यो नागरिकहरूले सुनिरहेको हुन्छ, कानुन कर्मीहरूले पनि सुनिरहेको हुन्छ, त्योभन्दा बढी त तिल प्रसादले हेरेको छ नि त भन्ने खालको कुराहरू आउला।
समय फेरि भदौसम्म।
अब अब उहाँले के हेर्नुभयो भन्दा म ठ्याक्कै त्यही भन्न आँटेको थिएँ। उहाँले के हेर्नुभयो भन्दाखेरि राज्यलाई कति भार पार्ने भनेको नि, 3-3 महिना 2-2 महिनामा चाहिँ प्रधान न्यायाधीश रिटायर हुँदै जाँदै गर्ने होइन।
सुविधाका लागि कति प्रधान न्यायाधीश बनाउने?
अनि एउटा यत्रो राज्यले एउटा व्यक्तिको वृत्ति विकास र एउटा व्यक्तिको डेभलपमेन्टको लागि सारा एटेन्सन पे गर्नुपर्ने, किन गर्ने एउटा व्यक्तिको विकासको लागि भन्ने सन्दर्भबाट नै अब फुल फ्लेज 6 वर्षको कार्यावधि भनेको त्यो समयावधि भनेको त उहाँले योजना बनाउनेदेखि लिएर अहिले भइरहेका तमाम जति पनि विकृतिहरू छन् ती विकृतिको बारेमा एनफ अध्ययन गर्ने समय यी सारा पाउने भएको कारणले गर्दा सबैभन्दा बढी टेन्युर उहाँसँग निहित रहने भएको कारणले गर्दा त्यो टेन्युरलाई मध्यनजर गरेर गुड फेथ भनौँ न, गुड फेथबाटै ल्याएको भन्ने देखिन्छ। किनभने मैले भने अध्यादेशमा त्यस्तो इन्डिकेसन काहीँ न काहीँ शब्दमा भावमा काहीँ पात्र चुज गर्ने भन्ने चाहिँ देखिँदैन। त्यो अर्थमा मैले त्यो 1बाट 4 गएको कुरालाई चाहिँ दूषित नियत होला नि त पहिलाकै जस्तो भन्दाखेरि जहाँसम्म कानुनको व्याख्याको कुरा छ, अध्यादेशको कुरा छ, त्यहाँ रिफ्लेक्ट हुँदैन।
ओके ओके, एउटा यो स्पष्ट पार्नुपर्ने विषय, मनोज कुमार शर्मा या सपना प्रधान मल्ल या अरू भोलि 6 वर्षपछि आउने अरू कोही जो भए तापनि यो विषय चाहिँ र आज सरकारले जसरी अरू क्षेत्रमा पनि विज्ञताका आधारमा नियुक्ति गर्ने भनेर भनिरहेको छ, त्यो अवस्थामा अहिले सपना प्रधान मल्ल श्रीमानले 4000 मुद्दा फर्स्यौट गर्नुभएको अलिक बढी छ र मनोज कुमार श्रीमानले 7000 मुद्दा फर्स्यौट गर्नुभएको।
हजुर हजुर
यो सङ्ख्या हेर्ने हो कि हो हाम्रो अदालतमा मुद्दाहरूको सङ्ख्या थुप्रिएर बसेको छ, त्यसलाई गर्नुपर्ने छ, त्यसमा समस्या भएन।
क्वालिटी हेर्ने,
तर मुद्दाको फर्स्यौट मात्र हेर्ने हो कि ती मुद्दा कसरी फर्स्यौट भए भन्ने कुरा पनि हेर्ने हो? किनभने सबैभन्दा नैतिक रूपमा पतन भएको धेरै सांसद मिलेको संसदले पनि नैतिक पतन चाहिँ हुनु हुँदैन भन्ने कानुन बनाइदिन सक्छ।
फैसलाको क्वालिटी हेर्ने। हजुर।
यसलाई चाहिँ कसरी हेर्ने? त्यो मुद्दाको सङ्ख्या हेर्ने हो कि त्यो कति न्यायमा आधारित थिए, कति विवाद रहित थिए भन्नेमा पनि हेर्ने हो? यो इन्डिभिजुअली एकजना मान्छेका लागि होइन, सबैका लागि।
अब म तपाईँले यस्तो गजबको प्रश्न गरिरहनु भएको छ, यो अगाडि यो प्रश्न हुने भनेको यो न्यायालयमै काम गरिरहेका डे टु डे प्र्याक्टिस गर्ने वकिलहरूलाई साँच्चीकै टच हुन्छ कि यी कुराहरूले। अब यो तपाईँको प्रश्नबाट लाग्छ तपाईँ पनि योसँग सम्बन्धित हुनुहुन्छ, न्याय क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ, किनभने यो विज्ञता अर्थात् त्यो भित्रको प्र्याक्टिसबाट ज्ञान अनुभव नभइकन यो प्रश्न उत्पादन गर्न पनि गाह्रो हुन्छ कि। तपाईँले अहिलेको सन्दर्भसँग ठ्याक्क मिल्ने प्रश्न, सान्दर्भिक प्रश्नहरू उठान गर्नुभएको छ। यो फैसला मात्रै गर्ने कि न्याय पनि पार्ने भन्ने कुरा हो कि। अब सङ्ख्या चाहिँ बढी भयो होला तर न्याय नपरेको अवस्था छ भनेदेखि सङ्ख्याले के काम गर्यो र भन्ने कुरा छ है। यसमा म तपाईँलाई एक दुईवटा सन्दर्भ भनिदिउँ। हाम्रो सम्मानित सर्वोच्च अदालतले मान्छे मरिसकेको छ, अब यो सन्दर्भ मैले भन्नै पर्ने भयो कि मान्छे मरिसकेको छ, त्यो मरिसकेको मान्छेलाई जीवित गराएर चलअचल सम्पत्तिको हक बिहकको मुद्दाको सम्बन्धमा चाहिँ मरिसकेको मान्छेको नाममा चलअचल सम्पत्ति प्रदान गरिदिएको छ, त्यो हदसम्मको फैसला गरिदिएको छ।
हो।
यो हामी त बहुचर्चित भन्छौँ, बहुचर्चित यसलाई बनाउनु पनि पर्छ मिडियाकर्मीहरूले। सर्दु जलाधार क्षेत्रमा 1500 बिघा जग्गा त्यो तत्कालीन राजा वीरेन्द्रले धरानमा पानीको अभाव देखेर त्यो सर्दु जलाधार क्षेत्र चाहिँ सिमसार क्षेत्र रहेछ, त्यहाँ पानी उत्खनन गर्दा आउँछ, त्यसैले भविष्यका लागि यो पानीको मुहान बन्न सक्छ भनेर त्यहाँ भएको बस्तीलाई उठाएर त्यो जग्गा बराबरको मुआब्जा अन्य सहरी क्षेत्रमा मोरङमा लगेर राखेर त्यो 1500 बिघा जग्गा खाली गराएको रहेछ। म एउटा तपाईँलाई सानो दृष्टान्त भन्नु, तपाईँको प्रश्नमा आइहाल्छ।
ओके, ठिक छ,
त्यो जग्गाको सम्बन्धमा पछि यो अहिलेको गणतान्त्रिक कि प्रजातान्त्रिक सरकार भनेका मान्छेहरू आइसकेपछि त्यो जग्गामा उनीहरूका मान्छेहरू उठाएर यी यस्तै गरी सुकुम्बासी बस्तीको रूपमा चाहिँ उनीहरूका मान्छेहरू उठाएर त्यहाँ त्यो पनि तिनै पहिला जो मान्छे बसोबास गरेका थिए मुआब्जा दिएर अन्यत्र सारिएको थियो, त्यहाँ मध्येको एकजना दुईजना मान्छे गर्दै गर्दै हाम्रो जग्गा हो परापूर्वकालमा पहिला भनेर चाहिँ ल्याएर मान्छे राख्यो।
राखियो।
एउटा भइसकेपछि हाम्रो त्यसो ऊ बस्दा किन बस्नु नहुने भनेर मान्छेहरू त्यहाँ बस्न थाले। त्यसको सम्बन्धमा हामीले मुद्दा गऱ्यौँ, त्यो मुद्दा हराइयो, यो निजी नै हो, यो जग्गा व्यक्तिकै हो भनियो, हराइयो,
ओके, हराइयो, हारियो भन्ने होइन।
हराइयो। अब त्यो हराइयो भन्छु म, किन भन्दाखेरि अब म त्यसो त्यो आधार छ, मैले भन्ने आधार छ, म त्यसै अदालतको विरुद्धमा त बोल्नु भएन। त्यो आधार चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि हामीले फैसला बदरमा गयौँ हामी पछि, फेरि फैसला बदर पनि कहाँ जाने हो भन्दा त्यही सर्वोच्चमा जाने हो। हिजो अस्ति भर्खरको कुरा हो। फैसला बदरमा जाँदाखेरि त्यही सम्मानित अदालतले पहिला मिति यति त्यतिमा भएको त्यो सरकारी जग्गालाई निजी बनाइने जुन फैसला भएको थियो त्यो फैसला बदर गरी त्यो जग्गा सार्वजनिक नै ठहर्छ भनेर भर्खर फैसला हामीले गराएको छ, गर्यो, हामीलाई जिताइयो। अब मैले यो दुईटा दृष्टान्त भने है, तपाईँले अगाडि सोधेको प्रश्नको सन्दर्भमा यो हदसम्मका फैसला पनि छन्। मरेका मान्छेलाई जीवित गराएर सम्पत्ति बन्डा अर्थात् सम्पत्ति प्रदान गरिदिने काम। अब सरकारी जग्गाहरूको सम्बन्धमा चाहिँ तमाम देशव्यापी रूपमा धेरै मुद्दाहरू, यी बालुवाटारको तपाईँको ललिता निवासको जग्गाको सम्बन्धमा भएका फैसलाहरू, त्यसैले यस्ता विवादास्पद फैसलाहरू धेरै छन्। म डे टु डे प्र्याक्टिस गर्ने कतिवटा मुद्दा निज सम्मानित श्रीमानको बेन्चमा पर्यो र मैले बहस गरेँ गरिनँ त्यो अर्को कुरा हो। तर म day to day court practice गर्ने एउटा वकिलको हैसियतले मैले कसको मुद्दाको फैसला चाहिँ कस्तो छ भनेर चाहिँ वकिलहरूले याद गरेको हुन्छ, अलिकति इन्ट्रेस्ट राख्ने मान्छेहरूले। अहिलेसम्म मैले जहाँसम्म अरू साथीहरूको अन्य हामीभन्दा सिनियर वकिलहरूको कुरा सुन्दाखेरि कम विवाद र विवाद रहित नै भन्नुपर्ने हुन्छ र फैसलामा एक प्रकारको लिगल स्ट्यान्डर्ड देखिनु पऱ्यो नि त है। त्यो लिगल स्ट्यान्डर्ड भएको फैसला चाहिँ अहिलेको सम्मानित सिफारिस भएको सम्मानित प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माको बेन्चबाट भएको छ भनेर धेरैले भन्छन्। म उहाँसँग चिनजान पनि होइन, केही पनि होइन, त्यही बेन्चमा एउटा वकिल र न्यायाधीशको हैसियतबाट बहस भयो होला, त्योभन्दा अर्को केही होइन। मलाई कुनै पक्ष लिनु पनि छैन, म कुनै इजमसँग रिलेटेड पनि छैन। हो, त्यो आधारबाट मैले त्यो ग्राउन्डबाट भनेको, त्यो ग्राउन्ड हो कि मैले तपाईँको अगाडि तपाईँले सोधेको प्रश्नको जवाफ दिने भनेको के हो भन्दाखेरि आम वकिलहरूले यो न्यायसँग सम्बन्धित मान्छेहरूले चाहिँ फैसलाहरू तुलना गरेको हुन्छ। जस्तै तपाईँको एउटा फैसला राखेको हुन्छ, निसु फैसला हुन्छ, निसुमा राखेर 8 महिनासम्म फैसला नगरेको छ मेरै मुद्दाहरू है। अब अहिले यहाँ नाम इन्डिकेट नगरौँ, त्यो निसुमा किन राखिन्छ होइन, निर्णय सुनाउने भनेर राखिन्छ कि भने आज फैसला गरिदिने, 8 महिना पछाडि निर्णय सुनाउने। अब त्यो बिचको 8 महिनाको पिरियड के गर्नका लागि राखिएको भनेपछि यो अदालतमा न्यायालयभित्र देखिएका यी अहिले मैले भनेका केही प्रतिनिधि विकृतिहरू, टोटल विकृति त त्यो साध्यै छैन भनेर प्रतिनिधि विकृतिहरूको उन्मूलन गर्ने उद्देश्यबाट यी अहिलेका प्रधान न्यायाधीश ल्याइएको हो भनेदेखि त्यो अपेक्षा अनुसारको काम उहाँले गरिदिनु पर्ने हुन्छ। होइन भनेदेखि त योभन्दा अगाडि चोलेन्द्र श्रीमानको विषयमा भएको कुराहरू आम नागरिकहरूलाई थाहा छँदैछ होइन। भनिसकेपछि त्यस्तै उहाँलाई पनि त्यो किसिमको नियति भोग्नुपर्ने हुन्छ, त्यसैले सजग हुनुहुन्छ कि भन्ने कुरा हो। अब यसमा मैले तपाईँलाई टुङ्गाइदिएँ, फैसलाको क्वालिटी त्यो सङ्ख्या मात्रै होइन, क्वालिटीको सन्दर्भमा हेर्दाखेरि यसमा मैले तपाईँले ठ्याक्कै प्रश्न सोधेकाले मैले भन्नुपर्ने हुन्छ, मेरो दृष्टिकोणबाट र अन्तबाट सिनियर एडभोकेटहरूबाट पनि सुनेको आधारमा भन्दाखेरि सपना श्रीमानको भन्दा फैसलाको क्वालिटी मनोज श्रीमानकै बढी राम्रो।
ओके, सरकारले दुईवटा आधार दिएको देखिन्छ।
हजुर
सरकारले भन्दैछु, प्रधानमन्त्रीको सचिवालयबाट आएको हुनाले सरकारले भने उहाँको एउटा चाहिँ मुद्दा फर्स्यौटको स्थिति र अर्को पहिलोपटक विद्यावारिधि गरेको न्यायाधीश प्रधान न्यायाधीश बन्दै हुनुहुन्छ। उहाँले अदालतको मुद्दा फर्स्यौटको गति, समग्र गतिलाई अगाडि बढाउनुहुन्छ, अझ तीव्र गतिका साथ लानुहुन्छ भन्नेका कारणले उहाँ योग्य हो भन्ने आधार दिएको देखिन्छ। तर त्यस सँगसँगै अघि यहाँले चोलेन्द्र शमशेर जबराको जो विषय उठाउनुभयो, उहाँसँग मनोज श्रीमानको कुरा चाहिँ धेरै जोडिने रहेछ। पुनरावेदन अदालतमा न्यायाधीश बन्नेदेखि लिएर बुटवलमा न्यायाधीश हुँदाखेरि समाचारै आएका थिए, म त्यसलाई कोट गरेर भन्दैछु, उहाँहरूले मिलीभगतमा मुद्दाहरूमा साँठगाँठ गरे भन्ने सम्मका त्यस समयमा आरोप लागे। तत्पश्चात उहाँ जति बेला सर्वोच्च अदालतको न्यायाधीश बन्नुभयो त्यति बेला पनि उहाँको योग्यतामा प्रश्न उठेर संसदीय समितिमा उजुरी हाल्न खोजियो, त्यो दरपीठ पनि भएन, दर्ता पनि भएन भन्ने समाचार आएका थिए त्यति बेला पनि। यति मात्र होइन, उहाँ राजनीतिमा पनि कुनै न कुनै कोणबाट सक्रिय हुनुहुन्थ्यो। यतिसम्म कि कहिल्यै नभएको घटना न्यायाधीश नियुक्त भइसकेपछि कुनै पार्टी कार्यालयमा गएर अध्यक्षलाई भेटेको र अध्यक्षलाई चाहिँ पार्टीको हितमा काम गर्नु है भनेर शुभकामना दिएर पठाएको भन्ने विषय पनि उहाँकै उसमा सार्वजनिक भयो। र चोलेन्द्र शमशेर राणा जबरा र उहाँलाई नियुक्त गर्ने एकजना व्यक्ति हुनुहुन्छ दामोदर प्रसाद शर्मा, उहाँ मनोज श्रीमानका काका पूर्व
हजुर, म पूर्व प्रधान न्यायाधीश प्रधान न्यायाधीश
प्रधान न्यायाधीश हुनुहुन्थ्यो। यी कुराहरू हेर्दाखेरि सरकारले जति उहाँको योग्यता दिएको छ त्योभन्दा केही अरू न्यायाधीशहरूमाथि जसरी प्रश्न उठेका थिए विगतमा, ती प्रश्न उठाउने ठाउँ उहाँमाथि पनि रहेछन्। त्यो उहाँले छोड्नुभयो होला भनेर चाहिँ विश्वास गर्ने कि अघि मैले भने नि नियतको प्रश्न, त्यसमा अझै प्रश्न बाँकी छन्।
हो, यो त्यति नै महत्त्वपूर्ण प्रश्न छ। तपाईँले प्रश्न राम्रो उत्पादन गरिरहनु भएको छ। यो सम्बन्धमा अहिले सर्वोच्च अदालतमा भएका माननीय न्यायाधीशहरू मध्येबाट हिजो राजनीतिक दलको झन्डा बोक्दा बोक्दै च्याट्ट झन्डा अघिल्लो दिन फालेर भोलिपल्ट न्यायाधीश भएका मान्छेहरू छन् त्यहाँ अहिले पनि छँदैछ। जस्तै सपना श्रीमानको सम्बन्धमा कुरा गर्ने भने उहाँ पूर्व सांसद नै हो, होइन?
सधैँ हो, सांसद भएपछि कहाँ जाने भनेपछि न्यायाधीश जानुभयो भनेर काङ्ग्रेसका नेताहरूले आलोचना गरेका थिए।
अब तपाईँको सबै श्रीमानहरूको नाम किन भनिरहनु, सबै श्रीमानहरू कुनै न कुनै राजनीतिक दलसँग चाहिँ अहिले सामाजिक सञ्जालहरूमा पनि धेरै आइरहेको छ। तपाईँको क्रियाशील नै रहेर पार्टीलाई कानुनसँग सम्बन्धित कुनै समस्या पर्दाखेरि चाहिँ भित्रभित्रबाट चाहिँ कानुनी सल्लाह यस्तो हुन्छ, किनभने न्यायाधीशसँग त बढी ज्ञान हुन्छ भन्ने अपेक्षा गरेको
अनुशासन समितिको सदस्य भएको, महासमिति सदस्य भएका मान्छेहरू न्यायाधीश बनेका छन्।
भएका छन्। अब अहिले संवैधानिक परिषदलाई अर्थात् तपाईँले भनेको सरकारलाई, प्रधानमन्त्रीलाई को चाहिँ छान्ने त भन्दाखेरि ती मध्येभन्दा बाहिरबाट ल्याउने चाहिँ अधिकार उहाँलाई संविधानले दिँदैन हो।
छैन,
अब उहाँको ध्यान, उहाँले त्यो आफ्नो एटेन्सन कहाँ पे गर्नुभएको छ भन्दाखेरि बाहिरबाट ल्याउने तपाईँको यो कन्स्टिट्युसनल राइट उहाँलाई छैन।
ठाउँ छैन।
कन्स्टिट्युसनल राइट बाहिरबाट ल्याउने नभइसके पछाडि उहाँको एउटा बाध्यता कम्पल्सन के हो भन्दाखेरि भएका मध्येबाट छान्ने हो। अब भएका मध्येबाट छान्दाखेरि उहाँको ब्रह्मले देखेको कम विवादित, सबै विवादित छन् होइन।
ओके,
यो अहिले तपाईँले उठाएको विवादित कुन मानेमा भन्दा सबैमाथि प्रश्न छ।
प्रश्न सबैमाथि छन्।
त्यसो भने कम प्रश्न भएको चाहिँ को छ त भन्ने सन्दर्भबाट खोज्दै सोध्दै बुझ्दै जाँदाखेरि उहाँलाई भेटाएको हुनसक्छ त्यो सन्दर्भबाट।
ओके सर, जस्तो अहिले यो ट्रेड युनियन खारेजीको विषय छ नि, यो चाहिँ संविधानमै उल्लेख भएको विषय हो।
हजुर हजुर
कम्तीमा पनि यो संसदबाट गराएको भए, राजनैतिक दलहरूसँग संवाद गरेको भए के हुन्थ्यो, जबकि संविधानले दिएको अधिकारलाई उहाँले अध्यादेश मार्फत फालिदिनु भयो भनेर आलोचना भइरहेछ। उहाँले यत्तिका 150 जति कानुनहरू संशोधन गरिरहँदाखेरि न्याय परिषद हाम्रो सुधार्नुपर्ने थियो, त्यो अध्यादेश ल्याइदिएको भए के हुन्थ्यो, अर्थात् लिन पाउनु हुँदैन थियो कि?
हजुर हजुर
त्यसरी सुधार गरेर गएको भए कम्तीमा अहिले प्रश्न नउठ्ने काम हुन सक्थ्यो कि, त्यो क्रमभङ्गता अझ ठुलो हुन सक्थ्यो कि?
हजुर।
त्यसतर्फ चाहिँ उहाँको ध्यान नगएको हो कि यो गर्न नमिल्ने हो?
भट्टजी, एउटा कुरा नि, जस्तै तपाईँले यो भनेको कुरामा जस्तै सरकार र सरकारमा रहेका मान्छेहरूको उमेर र सरकार सञ्चालन र राजनीतिको एउटा विज्ञता सम्बन्धमा कम ज्ञान र कम अनुभव, ज्ञानभन्दा पनि कम अनुभव भएको कुरा त्यो प्रतिबिम्बित हुन्छ है। कतिपय कुराहरू नियत ठिक छ, तर नियत राम्रो गर्छु भन्दा भन्दै पनि कानुनका लुप्सहोलहरूको अब्सट्याकल्स, संवैधानिक लुप्सहोलहरूको अब्सट्याकल्स, त्यस्तै गरी जनचाहना र अन्य राजनीतिक विपक्षी राजनैतिक दलहरूको एक प्रकारको रडाको, यी सबै कुराहरूलाई समायोजन र सन्तुलन गरेर अगाडि बढ्नको लागि अलिकति म्याच्योर्ड पोलिटिक्स अर्थात् म्याच्योर्ड पोलिटिसियनहरू नभएको आभास त्यो 100% छ। तर हामीले हेर्नु कहाँ पर्छ भन्दाखेरि यो विगत 38 वर्षको राजनीतिक अभ्यासलाई हामीले हेरौँ है। त्यो 38 वर्षको राजनीतिक अभ्यासलाई हेर्दाखेरि कानुन सम्मत नै, संविधान सम्मत नै राजनीतिक रूपमा चाहिँ ठुलो आन्दोलन, के चाहिँ स्ट्रगल, इभन तपाईँको युद्ध, हतियारसहितको बख्तरबन्दी युद्ध आदि इत्यादि गरेर आएका मान्छेहरूले परिणाम दिए के त? त्यसैले मैले सुरुमा पृष्ठभूमिमा के भनेको थिएँ भन्दाखेरि हामी सधैँभरि यस्तै कानुनका, संविधानका अनि त्यस पछाडि अन्य प्रकारका छलछामी व्याख्या र त्यो व्याख्या अन्तर्गत रहेर प्रक्रिया मात्रै कि प्रक्रियाबाट प्रक्रिया, प्रक्रियाबाट प्रक्रिया, प्रक्रियाबाट प्रक्रियामा अल्झिने कि हामी केही कुराहरूलाई थाती राखेर प्रोस्पेरिटीको समुन्नतितर्फको परिणाम खोज्ने। अब यो
फेरि त्यो कानुन संशोधन हुनु भनेको त अल्झाइरहने प्रक्रियाको पनि त संशोधन हुनु हो त।
अब यहाँनिर होइन, अब के लठुवा वकिल रहेछ भन्छन् त्यो सुन्दाखेरि त संविधानै मिच भनेको छुइनँ है कि मैले। लठुवा वकिल रहेछ, संविधान पनि भाँडमा जाए, कानुन भाँडमा जाए, पो भन्छ त यसले त के पढेछ कानुन भन्दैनन् मलाई। मैले मात्र के भनेको भन्दाखेरि इम्याच्योरिटी रिफ्लेक्ट हुन्छ। अब इम्याच्योरिटी रिफ्लेक्ट भएकै अवस्थामा नियत चाहिँ हेरौँ न त आम नागरिकहरूले, हो त्यो नियत हेरेर शङ्काको सुविधा दिउँ भनेको कि भनेको करेक्सन गर्दै जानु होला। अब तपाईँले ट्रेड युनियनको जहाँसम्म कुरा गर्नुभएको छ, संविधान संशोधन गरेर हुन्छ कि कानुन संशोधन गरेर हुन्छ कि वा जहाँ जे अब्सट्याकल्स छ यो ट्रेड युनियनहरू यसले देशलाई बर्बाद गरेका कुराहरूलाई पहिला आम नागरिकहरूले हेरिदिनु पर्यो। ट्रेड युनियन कसका लागि भन्नुहोस् त? देशका लागि?
व्यक्तिगत रूपमा त्यो खारेज गर्ने विषयमा म पनि सहमत हो, किनभने हामीले यही मिडियाबाट बारम्बार हामीले आवाज उठाइरहेको हो।
हजुर।
राजनैतिक नियुक्ति खाएका कर्मचारीहरूले सरकार बन्ने बित्तिकै राजीनामा दिनुपर्छ र मार्ग प्रशस्त गर्नुपर्छ। र ट्रेड युनियनहरू जसरी दलीयकरण भयो, उनीहरूको उपादेयता संविधान बनाउँदासम्म थियो, त्यसपछि सकियो, खारेज गर्नुपर्छ भन्ने थियो। तर कम्तीमा संवाद गरिदिएको भए, एउटा अध्याय त हो नि त त्यो पनि, यसरी नगइदिएको भए हुन्थ्यो कि भन्ने प्रश्न त संविधानले दिएको अधिकार उठाइरहेछन् अहिले विपक्षीहरूले।
हजुर हजुर हो भट्टजी, म त तपाईँको कुरासँग पूर्ण सहमत छु। त्यसै कारणले मैले के भनेको भन्दाखेरि त्यसमा नियत ठिकै थियो होला, राम्रै गरौँ, सबैको चित्त बुझाउने भन्ने थियो होला, त्यसमा म्याच्युरिटी र अनुभवको कम ज्ञान भएको कारणले गर्दाखेरि उहाँहरूले त्यो गर्न भ्याउनु भएन कि भनेर मैले गुड फेथबाट उहाँहरूले काम गर्न खोजेको हो कि भन्छु भन्ने मलाई लागेको। अहिले ट्रेड युनियनकै सन्दर्भमा यो जुन इम्याच्युरिटी देखियो सरकारको, त्यसको सन्दर्भमा एउटा कुरा तपाईँलाई भन्नु, ट्रेड युनियनको माग के हो खास गरी भन्दाखेरि यो डक्ट्रिन बेसमा मैले भनिदिएको है तपाईँलाई।
ठिक छ।
ट्रेड युनियनको माग अर्थात् स्टुडेन्ट्स युनियनको माग अर्थात् मजदुर युनियनको माग, यी सबै माग के हुन् त भन्दाखेरि तपाईँको दर्शनको दृष्टिकोणले हेर्ने हो भने अर्थात् सिद्धान्तको दृष्टिकोणले हेर्ने हो भन्दाखेरि निरङ्कुश सरकार अर्थात् निरङ्कुश व्यवस्था भएको अवस्थामा मजदुरका, किसानका, विद्यार्थीका वा ट्रेड युनियन अन्तर्गतका ती पेसामा व्यवसायमा संलग्न व्यक्तिहरूको हकित गर्दैन, समूहको हकित गर्दैन भन्ने सन्दर्भमा ट्रेड युनियनको कन्सेप्ट, त्यो अवधारणा विकास भएको। अब उहाँहरूले नै ट्रेड युनियनवालाहरूले नै के भनेको छ भन्दाखेरि यो संविधान प्रजातान्त्रिक छ, लोकतान्त्रिक छ, लोकतान्त्रिक संविधान अन्तर्गत बन्ने सरकार लोकतान्त्रिक हुन्छ। लोकतान्त्रिक सरकारले त विद्यार्थीको हकित विपरीत काम गर्दैन नि त, लोकतान्त्रिक सरकारले त ट्रेड युनियन मजदुरहरूको हकित विपरीत काम गर्दैन नि त। त्यो अर्थमा मैले भनेको डक्ट्रिन बेसमा मैले के भनिदिएको भने सरकारै तिम्रो हकितको लागि बन्छ, संविधानले त्योभन्दा दायाँ बायाँ हुन दिँदैन त। त्यो ट्रेड युनियन खोलेर सरकारलाई राज्यलाई भार पारेर अनि दिनै पछि झन्डा र डन्डा बोकेर आन्दोलन गरिरहनु पर्ने अवस्था छैन। त्यसमा श्रम अदालत गठन भएको छ, श्रम कार्यालय गठन भएको छ, त्यसैको लागि हो भने सरकारका अङ्गहरूलाई करोडौँ खर्च गरेर त्यहाँ स्थापना गराएको छ ट्रेड युनियनको हकितको लागि। अनि अर्को ट्रेड युनियनमा पनि त्यहाँ प्रत्यक्ष परोक्ष रूपमा राज्यको खर्च भइरहेको छ भने यो तन्नाराम गरिब देशमा यस्ता युनियन सङ्घ संस्था दुनियाँमा लफडा लाग्ने कि अलिकति प्रोस्पेरिटीको दृष्टिकोणले राज्यलाई, देशलाई, नागरिकहरूलाई समुन्नतितर्फ लैजाउँ, केही कुरा कम्प्रोमाइज गरेर जाउँ भनेर नागरिक न हो ट्रेड युनियनको मान्छे पनि त्यसरी जाउँ भन्ने कुरा हो क्या त्यो।
ओके ओके ओके। दुईवटा विषय, एउटा भनेको यो अहिले नेपाल बारले पनि आपत्ति जनाइरहेको छ यो प्रधान न्यायाधीशको सिफारिसको सन्दर्भमा, यसले कहाँ लैजान सक्छ?
हजुर हजुर,
आज यो इजलासहरू दर्ता भइसक्यो अहिलेसम्म छैन, जे होस् त्यो प्रक्रियामा जाला।
रिट पनि परिसकेको छ, रिट पनि परिरहेको छ।
आज इजलास बस्नुभन्दा पहिले फुल कोर्टको बैठक बसेका कारणले 2 घन्टा ढिला पनि हुनु पर्यो र त्यहाँ न्यायाधीशहरूले पनि आफ्ना तहका विभिन्न न्यायाधीशले विभिन्न अभिव्यक्तिहरू दिनुभयो, त्यसबारेमा धारणा दिनुभयो र नेपाल बारले यसमा यो विधि मिचियो भन्ने कोणबाट व्याख्या गरिरहेको छ।
हजुर,
यसले दूरगामी प्रभाव कस्तो पार्न सक्छ? भोलिका दिनमा फेरि एकजना प्रधान न्यायाधीश मात्र बन्नुभयो, जस्तो उहाँभन्दा पहिले रहेका 3जना वरिष्ठताका आधारमा रहेका 3जना न्यायाधीशले भोलिका दिनमा छोडिदिनु भएन भने के होला, राजीनामा दिनुभयो भने के होला भन्ने प्रश्नहरू पनि छन्। यसलाई चाहिँ कसरी सम्बोधन गर्ने?
यसलाई छोटो मिठोमा भन्यो, राजीनामा दिनुहुन्छ हुँदैन थाहा भएन, तर एउटा म तपाईँलाई नजिर भनिदिउँ, कृष्णजङ रायमाझी भन्ने पूर्व न्यायाधीशले यस्तै सन्दर्भबाट भनेको मर्यादा क्रममा, वरीयता क्रममा अगाडि आफू रहिरहेको अवस्थामा अर्को न्यायाधीश आफूभन्दा अगाडि जुनियर न्यायाधीश अगाडि गएको सन्दर्भमा कृष्णजङ रायमाझीले योभन्दा अगाडि राजीनामा दिनुभएको छ नैतिकताको आधारमा।
ओके,
अब नैतिकताको आधारमा राजीनामा दिनुभयो भनेदेखि त्यस्तो सन्दर्भमा के होला भन्दाखेरि त्यसमा काहीँ केही अब्सट्याकल छैन, उहाँहरूको सब्सिटमा अर्को न्यायाधीश नियुक्ति हुन्छ, समस्या भएन होइन।
त्यसमा समस्या भएन, तर बसिदिनु भयो भने कन्फ्लिक्ट सिर्जना हुन्छ नि त त्यसले अदालतमा, त्यसले त राम्रो गर्दैन फेरि।
अब त्यसमा बस्दिनु भयोसम्म मात्रै भनेदेखि केही पनि हुँदैन, बस्दिएर कचडा गर्नुभयो भनेदेखि कन्फ्लिक्ट सिर्जना हुनसक्छ।
ओके,
तर
कचडा गर्ने सम्भावना हुन्छ होला, किनभने हामी भारतको न्याय प्रणाली हामीसँग लगभग लगभग मिल्छ, त्यहाँ पनि 1973मा त्यस्तै त्यस्तै घटना भएको रहेछ।
सुप्रिम कोर्टमा उच्च अदालतमा हो, सुप्रिम
हो, त्यसै गरी यहाँ भइदिन सक्छ कि भन्ने एउटै एउटै प्रणाली भएको हुनाले प्रश्न गर्ने ठाउँ रह्यो।
लिगल सिस्टम एउटै हो भारतको र यहाँको। अब त्यो गरिदिनु भयो भनेदेखि म त्यो यसमा दुईवटा कुरा भन्छु है। उहाँहरू न्याय सम्पादन गर्ने मान्छे, अब कचडा गर्नलाई चाहिँ न्याय र कानुनको आँखाबाट केही कुरा निकाल्नुपर्ने हुन्छ। अब के निकाल्नु होला भनेर म पनि सोचिरहेको छु कि कचडा गर्नलाई त के निकाल्नु पर्यो, म अगाडि जानुपर्ने किन त अगाडि गएस् भनेर त्यसरी तपाईँको त्यो पँधेरे तरिकाले त हुँदैन। उहाँले त कानुनको दृष्टिकोणबाट, संविधानको दृष्टिकोणबाट यो कुरा मिलेन भन्न सक्नु पर्यो। कानुनको दृष्टिकोणबाट नमिलेको म काहीँ कतै देख्दिनँ, अध्यादेशको कुरा हो त्यो, सरकारलाई त्यो प्रिरोगेटिभ राइट्स हो धारा 114 अन्तर्गत।
आएको अध्यादेश हो, अध्यादेश ल्याउन पाउनुहुन्छ। अध्यादेशले के गरिदियो भन्दाखेरि मर्यादा क्रम र त्यो वरीयता क्रममा होइन, जो कोहीलाई चाहिँ तीनजनाले नियुक्त गर्न पाउने भनिदियो, त्यो कानुन त मान्नु पर्यो। अब उहाँहरूले भन्न पाउने कुरा के मात्रै हो भन्दाखेरि यो अध्यादेश ल्याउन उसलाई अधिकार थिएन भन्न पाउने हो। अध्यादेश ल्याउन अधिकार थियो कि थिएन मैले भन्ने धारा 114 छँदैछ भने न्यायाधीश जस्तो पोस्टमा बसेर अघि तपाईँले ट्रेड युनियनको कुरा गर्नुभयो, ट्रेड युनियन अन्तर्गतका मजदुरहरूले हल्ला गरे जस्तो हल्ला गर्दाखेरि सुहाउँदैन होला, त्यसैले के कचकच गर्नुपर्ने छ र? अब म कानुन र मेरो नलेजले होइन, मेरो ज्ञानले चाहिँ उहाँहरूलाई कचकच गर्ने कानुनी बाटो र संवैधानिक बाटो म कहीँ पनि देख्दैन, त्यसैले कचकच नगर्दा उपयुक्त हुन्छ भन्ने लाग्छ मलाई।
ओके, यसरी भोलिका दिनमा कतै, अहिले त ठिकै होला, तर कालान्तरमा कतै सानो विवाद आइदिए पनि पछि सत्ताको छाया भन्ने प्रश्नहरू पहिलो प्रश्न त्यही उठ्छ, किनभने आज जसरी विवाद भइरहेको छ यसले सबैभन्दा पहिलो प्रश्न त्यो उठाउँदा त्यो उठ्ने सम्भावना हुन्छ।
हजुर हजुर, एकपल्ट प्रश्न हो दोहोऱ्याउँदा।
जस्तो यो रोलक्रम मिचेर न्यायाधीश बनाए पश्चात अहिले विभिन्न पक्षले, प्रधानमन्त्रीले, कार्यपालिकाले न्यायपालिकामा हस्तक्षेप गर्न खोज्यो भनेर प्रश्न उठाइएको छ।
हजुर,
भोलिका दिनमा कुनै पुष्टि हुने आधार आएछ भने त्यो अझ पुष्टि गर्ला, त्यसले हाम्रो अदालतलाई कहाँ लान्छ?
अब यहाँ
त्यसपछि चाहिँ
हो भट्ट सर, अहिले तपाईँ र मैले छलफल गरिरहेको विषय अहिले प्रधान न्यायाधीश परम्परागत रूपमा नियुक्ति नभएर अन्य तरिकाबाट नियुक्ति भएको कुराको सन्दर्भमा हामी छलफल गर्दैछौँ अहिले है। यो सन्दर्भमा कुरा गर्दैछौँ हामी यहाँ।
उहाँ प्रधान न्यायाधीश बन्नुभएको सन्दर्भको कुरा गर्दैछ।
यो अहिलेको सन्दर्भ हामीले छलफल गरिरहेको सन्दर्भ के हो भन्दाखेरि यो संविधान जारी भएको 2072 सालमा जारी भएको संविधानको बेसमा रहेर कुरा गर्दैछौँ। तपाईँ मलाई ठ्याक्कै सोध्नुहुन्छ यो कचडा निस्केला, यो होला त्यो होला, अर्थात् यही परम्परामा चाहिँ अर्को यस्तै किसिमको यो नजिर स्थापित होला, के होला त, दूरगामी असर के होला त यसको भन्ने सन्दर्भमा यो 2072 सालमा जारी भएको संविधान नेपालमा रहन्जेलीसम्म न्यायालयमा मात्र होइन कुनै क्षेत्रमा पनि शान्ति सुव्यवस्था कायम हुँदैन। अनि तपाईँले मलाई प्रश्न गर्नुहुन्छ अगाडि त ठिक ठिकै भएको छ नि त भन्नुभएको थियो भने त्यसो हो भनेदेखि अहिले चाहिँ कसरी चाहिँ यो शान्ति सुव्यवस्थै हुँदैन भन्ने तपाईँको सेन्स के हो भनेर मलाई सोध्नुभयो भनेदेखि
म त्यसो भन्दिनँ, हिजो पनि प्रश्न उठ्या हुनाले त्यो प्रश्नको निरन्तरताको क्रमभङ्गता कसरी होला भन्ने मात्र मेरो प्रश्न हो।
हो। अब कुरा के हो भन्दाखेरि सबतिर ठिकठाक गर्ने हो र शान्ति सुव्यवस्था अमन चयन कायम गरेर देशलाई समुन्नतितर्फ र नागरिकहरूलाई शान्ति अमन चयन कायम गराउने हो भनेदेखि यो संविधान धेरैले संशोधन त अब इभन सबैभन्दा ठुला क्रान्तिकारी हौँ भन्नेहरूले पनि यसको गुन्जाइस छैन, यो संविधानलाई संशोधन गर्नुपर्छ भनेर भनि नै सके। हेर्नुहोस् है, हाम्रो सत्य र न्यायको खोजी अभियान भन्ने एउटा छ तपाईँको हाम्रो यो एन्टी करप्सन अभियान। त्यो एन्टी करप्सन अभियानबाट हाम्रो संयोजक वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठलाई पनि बोलाएको थियो। उहाँ उपस्थित हुँदाखेरि तपाईँको देव गुरुङ लगायतका मैले अगाडि नै भने धेरै क्रान्तिकारी हौँ भन्नेहरू पनि त्यहाँ थिए र हामीले राखेका कुराहरूमा, हाम्रो अभियानको तर्फबाट राखेका कुराहरूमा उहाँ मौन रहनु भएको छ। भनेको यो संविधानले काम दिँदैन भन्दाखेरि मौन रहनु भएको छ। एक प्रकारको उहाँको फेस रिडिङ गर्दाखेरि यो संविधानबाट चाहिँ देशले निकास पाउँदैन भन्ने कुरामा उहाँहरूले रियलाइज गरिसक्नु भएको छ। मैले तपाईँलाई मात्र के भनेको भन्दाखेरि साँच्चीकै कम्प्लिटली अमन चयन ल्याउने हो र समुन्नतितर्फ देशलाई लाने हो भने चाहिँ यो संविधानको खारेजीतर्फ लाग्नुपर्ने हुन्छ।
पुनर्लेखन कि खारेजी?
पुनर्ले होइन, खारेजी यो पुनर्लेखन संशोधनले हुँदै हुँदैन। तपाईँको एक ठाउँको एरर भएको, अब तपाईँको समयको पाबन्दीलाई मध्यनजर गरेर मैले सबै व्याख्या गर्न सक्दैन, तर अनुसूचीदेखि के अरे प्रस्तावनादेखि अनुसूचीसम्म हेर्नु हो भनेदेखि देशघात, भ्रष्टाचार, अपराध भन्दा अर्को कुरा फेरि म यही संविधानको आधारमा कोर्टमा गएर प्र्याक्टिस गरिरहेको छु है, एउटा कानुनकर्मीको हैसियतले। तर शब्द शब्दमा मैले भने प्रस्तावनादेखि अनुसूचीसम्म देशद्रोहको काम गर्छ यो संविधानले, भ्रष्टाचारलाई चाहिँ यसले चाहिँ प्रमोट गरेको छ। त्यसैले यो संविधानबाट फलिफाप हुन्छ देशलाई, यो संविधानलेबाट चाहिँ देशले निकास पाउँछ भन्ने कुरा होइन। त्यसैले यो संविधान खारेजी गर्नुपर्छ। तपाईँले भनेको उसमा जाने हो भनेदेखि चाहिँ ड्रब्याक्स काहीँ नराख्ने हो भने संविधान खारेज गर्नुपर्ने।
ओके, अब यो बार र बेन्चको विषय मैले थोरै अघि जोड्न खोजिरहेको थिएँ।
हजुर
बार र बेन्चको विषय हामीले चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीश भएको बेलामा आफैले गरेका संवैधानिक नियुक्ति विरुद्धको रिटमा उहाँ आफै संवैधानिक इजलासमा बस्न पाइने कि नपाइने भन्नेदेखि लिएर उहाँको महाअभियोग आए पश्चातका अदालतमा जे जे गतिविधिहरू भयो नि बार र बेन्चको उसले, त्यसले प्रत्यक्ष रूपमा न्याय पाउनुपर्ने व्यक्ति प्रभावित बन्यो।
हजुर,
त्यो अवस्था यही निर्णयका कारणले भोलिका दिनमा हुन सक्छ। जो नेपाल बारको गतिविधि देखिरहेको छ त्यसले त्यो सङ्केत गर्छ।
नेपाल बारले त्यस बेला चोलेन्द्र शमशेरको विरुद्धमा, चोलेन्द्र शमशेर ठिक थिए वा बेठिक थिए, चोलेन्द्र शमशेर न्याय सम्पादन तौर तरिका ठिक थियो वा बेठिक थियो त्यो दोस्रो कुरा हो। तर नेपाल बार एसोसिएसन भनेको कानुन व्यवसायीहरूको छाता सङ्गठन हो, त्यही हामीले मानेको त्यही हो। त्यो नेपाल बार एसोसिएसनले के भन्छ भन्दाखेरि विधिको शासन भन्छ, अनि स्वतन्त्र न्यायपालिका भन्छ, निष्पक्ष न्यायपालिका भन्छ, कम्पिटेन्ट जुडिसियरी भन्छ। त्यसो भन्ने नेपाल बार एसोसिएसनको वकिलहरूले कम्पिटेन्ट जुडिसियरी भनिरहेको त्यो नेपाल बार एसोसिएसनले अदालतको प्राङ्गणमा इँटा ढुङ्गा मुढा प्रहार गर्ने काम गर्यो।
ओके,
कहाँ, कसलाई भन्दाखेरि अदालतलाई
मुखा प्रहार गर्ने काम गर्यो एक आपसमै
मुक्का प्रहार गर्ने काम गर्यो अदालतभित्र हो। त्यसैले यहाँ कथनी एउटा करनी अर्को गर्ने नेपाल बार एसोसिएसनको तत्कालीन कदमलाई हामीले त्यस बेला पनि कन्डेम गरेको हो। अहिले तपाईँले प्रसङ्ग उठाउनुभयो, म त्यसलाई अहिले पनि कन्डेम गर्छु। नेपाल बार एसोसिएसनसँग कानुनी बाटाहरू थुप्रा छन्, अरू कुनै ट्रेड युनियनका मजदुरहरूले गरे जस्तो लडाइँ होइन नि त वकिलले गर्ने लडाइँ भनेको त। त्यसैले चोलेन्द्र शमशेर ठिक बेठिक, उहाँको न्याय सम्पादन तौर तरिका, न्याय सम्पादन गर्ने उहाँको त्यो क्यारेक्टर के थियो त्यो दोस्रो पार्टको कुरा हो। तर नेपाल बार एसोसिएसनले त्यस बेला स्टेप अन गरेको कुरा सर्वथा संविधान विपरीत, सर्वथा कानुन विपरीत र सर्वथा उहाँहरूले भन्ने गरेकै, मैले भन्दा पनि उहाँहरूले भन्ने गरेको लोकतन्त्र विधिको शासन भन्ने गरेको जुन त्यो डक्ट्रिन छ, प्रिन्सिपल छ, त्यसको विपरीत थियो। अब अहिले तपाईँले भनेको कुरामा फेरि त्यही मेलो बाटोमा गयो भनेदेखि त्यही पच्चाप, त्यही अगाडि हामीले व्याख्या गरेको बेहोराको पच्चाप समात्यो भनेदेखि त्यो सबैभन्दा ठुलो दुर्भाग्य हुन्छ।
समात्यो भने।
र न्याय प्रणालीभित्र उहाँहरूले जुन स्वच्छता खोजिरहनु भएको छ, सुन्दर न्याय सम्पादनको प्रक्रिया खोजिरहनु भएको छ, त्यो सुन्दर न्याय सम्पादनको प्रक्रिया खोज्नेले त्यसो गर्यो भनेदेखि त्यो सुन्दरता कहीँ पनि भेटिँदैन। त्यसैले त्यो नेपाल बार एसोसिएसनले त्यसो गर्नु अवाञ्छित हुन्छ, त्यो ज्यादै अनुचित हुन्छ।
ओके, अन्तिममा एकदम छोटोमा बताइदिनु होला, सर्वोच्च अदालतमा पनि अहिले 2-3 जना कति हुनुहुन्छ न्यायाधीश रिक्त छ जसो मलाई लाग्छ।
हजुर
न्यायाधीश नियुक्त गर्नुपर्ने होला, भोलिका दिनमा कसैको कार्यकाल सकिएला 1-2 महिनापछि, त्यसपछि नियुक्त गर्नुपर्ने होला। अहिले पनि हाम्रो न्याय परिषदमा विगतमा जसरी राजनैतिक भागबण्डाको एउटा प्रस्थान बिन्दु न्याय परिषद बन्ने गर्थ्यो भनेर आरोप लाग्छ, त्यो अहिले पनि अर्को राजनैतिक शक्तिको कोणमा पुगेको होला, तर त्यही अवस्थामा छ।
हजुर हजुर।
त्यसले पुरानो हस्तक्षेप हटाएर नयाँ हस्तक्षेप बढाउने हो कि त्यसमा केही सुधारको आवश्यकता छ?
अब यो हामीले सर्वोच्च अदालतमा अहिले न्यायाधीश नियुक्तिको सन्दर्भमा कुरा गर्दा गर्दै तपाईँले न्याय परिषदको कुरा ल्याउनु भयो। न्याय परिषदले नियुक्ति गर्ने न्यायाधीशहरू चाहिँ उच्च अदालतसम्मको हो, सर्वोच्च अदालत चाहिँ संवैधानिक परिषदले नै हो। अब यो सम्बन्धमा तपाईँले अहिले भनिरहेको कुरामा न्याय परिषदका विगतका घटनाहरूलाई हेर्दा अघि तपाईँले नेपाल बार एसोसिएसनको जुन कुरा गर्नुभयो, अदालत, न्याय सम्पादन प्रक्रिया र समग्र न्याय क्षेत्र दूषित हुने धेरै फ्याक्टर्सहरू छन्। ती फ्याक्टर्सहरूमध्ये नेपाल बार एसोसिएसन र वकिलहरूको सङ्गठन पनि एउटा फ्याक्टर छ। त्यो किन भन्दा तपाईँले न्याय परिषदसँग जोड्नुभयो। न्याय परिषदमा नेपाल बार एसोसिएसनको रिप्रेजेन्ट गरेर जाने, प्रतिनिधित्व गरेर जाने मान्छेले त्यो त वकिलको रिप्रेजेन्टेसन गरेर गएको हो। अघिल्लो दिनसम्म झोला बोकेर वकालत गरिरहँदाखेरिको एक्सपेक्टेसन र उसले न्याय सम्पादन प्रक्रिया यस्तो हुन्छ, हुनुपर्छ भनेर बोलिरहेको कुरा ऊ भोलिपल्ट न्याय परिषदको सदस्य भइसकेपछि चट्ट बिर्सिएको देखिन्छ, त्यहाँ भूमिका निर्वाह गर्न सकेको देखिँदैन एउटा। अब अर्को कुरा के हो भन्दाखेरि वकिलको कोटाबाट न्यायाधीश नियुक्ति भएका मान्छेहरू र न्यायाधीश नियुक्ति हुने जुन प्रक्रिया छ त्यो ज्यादै राजनीतिसँग सम्बन्धित रहेर र राजनैतिक बेसमा राजनीतिको इजमसँग जोडिएका मान्छेहरूको मात्रै त्यहाँ नियुक्ति भएको अहिलेसम्मको प्रचलन रहेको कारणले र त्यो सन्दर्भबाट मैले वकिल एउटा फ्याक्टर्स हो, वकिलको सङ्गठन एउटा फ्याक्टर्स हो, न्यायालयलाई दूषित गराउने अरू धेरै फ्याक्टर्सहरू छन् है।
अर्को फ्याक्टर
त्योदेखि बाहेकको अर्को फ्याक्टर्स भनेको के हो भन्नुहुन्छ भन्दाखेरि इन्कम्पिटेन्ट जजहरूको नियुक्ति। इन्कम्पिटेन्ट जजहरूको नियुक्ति भनेको के हो भन्दाखेरि न्याय सम्पादन गर्ने पहिलो कुरा एनफ ज्ञान छैन, न्याय सम्पादन गर्ने तौर तरिका थाहा छैन। दोस्रो कुरा न्याय सम्पादन र न्याय सम्पादनको स्पिरिट उसले गुड फेथमा नबुझेको कारणले गर्दाखेरि लोभी पापी मन छ। लोभी पापी मन हुनु, लोभी पापी मन भएका न्यायाधीशहरूको नियुक्ति हुनु अर्को फ्याक्टर्स हो। अब त्यसदेखि बाहेकको अरू फ्याक्टर्सहरू भन्नुहुन्छ भन्दाखेरि जुन हामी बिचौलिया भनेर भन्छौँ, त्यो बिचौलियाको भूमिका कसले निर्वाह गरेका छन्, सिन्डिकेट छ अदालतभित्र हो, त्यस्ता बिचौलियाहरू अर्को फ्याक्टर्स हुन्। तर त्यो बिचौलियालाई पाल्ने काम कसले गरेको छ भन्दा कि वकिलहरूले पालेको छ कि न्यायालयले पालेको छ, न्यायाधीशहरूले पालेको छ। किन भन्दाखेरि बिचौलिया त ती दुईटाको बिचमा खेल्न सक्ने गरी आएको हुन्छ, खेल्न नदिने हो भनेदेखि त बिचौलियाले मुद्दाको प्रक्रियामा प्रवेश गरेर त्यहाँ त दायाँ गर्न सक्दैन। त्यसैले यी फ्याक्टर्सहरूलाई पेसिफाई गर्नको लागि, त्यसको न्यूनीकरण गर्नको लागि वकिलहरू र वकिलहरूको सङ्गठनले भूमिका निर्वाह गर्नुपर्ने अहिलेसम्म निर्वाह गरेको चाहिँ देखिँदैन, बार एसोसिएसनबाट त्यो देखिँदैन।
बहुदल अघिको अवस्था हेर्ने हो भने चाहिँ त्यसमा न्यायिक क्षेत्रका मानिसहरूको सहभागिता बढी हुन्थ्यो र तत्पश्चात जसरी राजनैतिक क्षेत्रको सहभागिता, नेपाल बार राजनीतिक क्षेत्र नै सङ्गठनका हिसाबले प्रतिनिधित्व गर्ने भएकाले भइहाल्यो, कानुन मन्त्री भइहाल्यो, फेरि प्रधान न्यायाधीशले के अरे प्रधानमन्त्रीले पठाउने एकजना कानुन व्यवसायी भन्दाखेरि तीनजनाको त्यहाँ बाहुल्यता हुने भयो।
हजुर, पुरै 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 पुरै
त्यो संरचना त अहिले पनि जीवित छ नि, त्यसले प्रभाव पार्दैन अहिले चाहिँ?
हो छ, मजाले प्रभाव पार्छ, मजाले प्रभाव पार्छ।
के गर्ने त त्यसका लागि?
अब त्यही त तपाईँको यो अघि भन्नु पर्दैन, मैले छुट्याएको थिएँ। यो कानुन संशोधन मार्फत है, कानुन संशोधन मार्फत न्याय परिषदको कुरा न हो हाम्रो होइन, कानुन संशोधन मार्फत न्याय परिषदको स्ट्रक्चरलाई पनि परिवर्तन गर्नुपर्ने आवश्यकता छ। त्यसमा अब अहिलेको सरकारले कसरी यसको यो स्ट्रक्चरल डिजाइनमा चाहिँ परिवर्तन गर्छ र नागरिक र देशको अनुकूल हुने हित हुने काममा लगाउँछ त्यो आफ्नो ठाउँमा छ। तर तपाईँले ठ्याक्कै भनेको प्रश्नमा चाहिँ न्याय परिषदले खेलिरहेको अहिलेसम्मको भूमिका न्याय सम्पादन गर्ने न्यायाधीशहरूको नियुक्तिको सम्बन्धमा त्यो सेटिस्फ्याक्ट्री छैन, त्यसलाई त्यो रिस्ट्रक्चरिङ गर्नुपर्ने छ। रिस्ट्रक्चरिङ गर्नको लागि अगाडि नै हामीले भनियो कानुनका लुपसोलहरू त्यहाँ छँदैछन्, तिनीहरूलाई पन्छाउनु पर्ने हुन्छ र एब्सोल्युट कानुन ल्याउनु पर्ने हुन्छ। यसमा एउटा कुरा चाहिँ मैले थप्छु, न्याय के अरे हाम्रो कानुन व्यवसायीको तर्फबाट रिप्रेजेन्ट गर्ने यो कति जायज छ? अब यहाँ त म माथि खनिन पनि सक्नुहुन्छ साथीहरू, त्यही क्षेत्रमा काम गरेर चाहिँ अब यो चाहिँ नाजायज छ भन्दाखेरि यो यसलाई चाहिँ एउटा मेरिट बेसमा चाहिँ लानुपर्ने हुन्छ। ठिक छ, कानुन कर्मीहरूबाट नै अर्थात् कानुन व्यवसायीबाट नै रिप्रेजेन्ट गरोस्, त्यो कोटालाई संरक्षण नै गरौँला, केही भएन। तर मेरिट को जाने त भन्दाखेरि अघि तपाईँले भनिसक्नु भएको छ, कुनै राजनीतिक दलको धेरैभन्दा धेरै टीका घसेको, कुनै राजनीतिक इजमसँग चाहिँ जोडिएर काम गरेको, त्योभन्दा अर्को मान्छे जाँदै गएन कि।
ओके,
त्यसैले नेपाल बार एसोसिएसन छात्र सङ्गठनको रूपमा, कानुन व्यवसायी छात्र सङ्गठनको रूपमा रहोस्, तर त्यो के होस् भन्दाखेरि काङ्ग्रेसबाट मुक्त होस्, एमालेबाट मुक्त होस्, माओवादीबाट मुक्त होस्, राष्ट्रिय स्वतन्त्र पार्टीबाट मुक्त होस् वा अन्य जुन जुन दल छन् दलगत इजमबाट टाढा रहेर त्यो सङ्गठन रह्यो र त्यसले रिप्रेजेन्टेसन गरायो भनेदेखि अब स्वच्छता त्यहाँ कायम हुन्छ भन्ने मलाई लाग्छ।
हस्, समय संवादका लागि धन्यवाद।
हस् सर, धन्यवाद।
अधिवक्ता हरिप्रसाद कटेलसँग मैले कुराकानी गरेँ। आजका लागि कार्यक्रमको समय सकिएको छ। बिदा दिनुहोस्। नमस्ते।